हेलो, हजुर, म हाम्रो यहाँ राजेश दाईसँग एउटा इन्टरभ्यूको लागि आइरहेको छु, सकेर फोन गर्छु है ल।
के छ गाउँले? व्यस्त समय।
ढिलो भयो क्या? सेट त यही हो। Excuse me.
1 lakh 1, 1 lakh 2, 1 lakh 3, 1 lakh 4, 1 lakh 5। यति भएपछि पृथ्वीलाई एक्सर्साइज पुग्यो। ओहो, प्रदीपजी आइसक्नुभयो, स्वागत छ है तपाईँलाई।
तपाईँले राजेश दाई देख्नु भएन?
अरे यार, यो नयाँ पुस्ताको साथीहरू आउने बित्तिकै जोक हानिदिइहाल्ने। मै त हो राजेश।
राजेश दाईको बुढ्यौला जत्रो मान्छे चाहिँ राजेश दाई।
म सबै सुन्दैछु तपाईँले भनेको। म राजेश नै हो। अब यो कार्यक्रम सुरु गरे पछाडि अब धेरै गेस्टहरूलाई तपाईँ आइदिनुहोस् न, मेरो सोमा आइदिनुहोस् न भनेर खुट्टामा निहुरिँदा निहुरिँदा खिएर यत्रो भएँ म।
ज्याकेट स्याकेट हेर्दा त हो जस्तो पनि लाग्यो लाग्न चाहिँ।
है, यसो गरौँ,
तपाईँ राजेश दाई नै हो भने त एउटा जोक भनेर सुनाउनु त ल।
जोक त सुरु गरौँला एकचोटि। यो गेस्ट आइसके पछाडि साथी हो यसो कफी सफी ल्याइदिनुहोस्। सुपरस्टार नयाँ पुस्ताको यस्तो राम्रो मान्छे आउनु भएको छ बाबु।
कफी पनि कालै आएछ, तपाईँको हो जस्तो लाग्न थाल्यो मलाई।
अब विश्वास लाग्यो?
तै पनि जोक त सुनाउनु पर्छ।
स्योर स्योर स्योर, ठिक छ। फ्रेस सुन्ने कि अलिक पुरानो?
फ्रेसै सुनाउनु।
ओके। एकचोटि चाहिने राजेश दाई चाहिँ भारत जानुभएछ।
रजनीकान्त भेट्न?
होइन, हल भिजिटको लागि।
राजेश दाई हल भिजिट इन्डियामा?
यस, एउटा नेपाली सिनेमा लागेको रहेछ अनि भारतमा खाली हल कस्तो हुन्छ भनेर हेर्न जानुभएको रे।
कुन फिल्म हो र?
प्रेम गीत 3। कस्तो लाग्यो जोक्स?
तितो।
त्यसो भए कफी लिनुहोस्। तर प्रदीपजी, एउटा कुरामा चाहिँ एप्रिसिएट गर्नै पर्छ। तपाईँहरूको टिमले जुन किसिमले नेपाली चलचित्रलाई इन्टरनेसनल मार्केटमा लिएर जानुभयो, यो कुरामा चाहिँ नयाँ पुस्तालाई म एप्रिसिएटै गर्छु।
Thank you हजुर, thank you, thank you.
Good job, good job. तर त्यो प्रेम गीत भन्ने चलचित्र हलमा लागिसके पछाडि तपाईँको मनमा त सन्तोष छैन रे?
सन्तोष छ, आनन्द छ, सबै चिज छ।
आजकल तपाईँ एक्टर एक्टर भन्दै हिँड्नुहुँदो रहेछ। मैले त तपाईँको पुजार सार्की र प्रकाश हेरेपछि पत्याएको थिएँ, दर्शकले अझै पत्याएनन् है।
त्यही अब प्रमाणित गर्न खोज्दैछु, हेरौँ।
तर एउटा कुरो तपाईँलाई थाहा छ, तपाईँको फिल्म यो एक्टरमा पहिला हिरोको रूपमा म थिएँ नि।
हजुर हजुर, हो र?
हो, तर एउटा सानो प्रब्लम, दिलीप रायमाझीजीको छोरीको उमेर मभन्दा अलिक बढी भयो।
ए, तर मैले सुन्नमा आएको चाहिँ हजुरको क्यारेक्टर चाहिँ राजवल्लभ दाईको वाला भने जस्तो लाग्यो।
हो र? के भन्थे प्रोड्युसर?
राजेश सरलाई लिने भन्ने कुरा त भएको, तर राजवल्लभ दाईको अमेरिकाबाट आउने टु वे फ्लाइटभन्दा महँगो चाहिँ हजुरको यो कफीको बिल आउँछ भनेर डरायो प्रोड्युसरहरू। अलिक कम गर्नु पऱ्यो हजुर यो।
है, यो कफीले पनि फिल्म इन्डस्ट्रीमा मेरो बदनाम गर्दैछ कि क्या हो? पर्खनुहोस् है, एउटा फोन हान्छु। कफी अलिक घटाउनु पर्ला जस्तो छ है। गोकर्णजी कहाँ हुनुहुन्छ? हेलो गोकर्णजी, म यहाँ खड्काजीसँग मिटिङ बसिरहेको थिएँ। उहाँले पनि मलाई सजेस्ट गर्नुभयो कि राजेश दाई कफी अलिकति कम गर्नु पर्यो भनेर। अब कफी आजदेखि अलिक कम गर्नुपर्ने भयो। सुन्नुहोस् त, एक ट्याङ्कर मात्रै पठाउनुहोस् है, खाने पनि फेरि मुड छैन। ल ल,
दाइ हजुरको यो कफी चाहिँ एकदमै तितो आउँदो रहेछ कि, हजुर यस्तो तितो कफी चाहिँ कसरी खान सक्नुहुन्छ कि?
किनभने नि खड्काजी, मधुको मिठास जिब्रोमै छ।
हजुर, ए त्यो पनि ठिकै हो।
प्रदीपजी, तपाईँलाई मैले बारम्बार खड्काजी खड्काजी भनेर सम्बोधन गरिरहँदा तपाईँलाई अप्सरा भन्न त मन लागेको छैन नि
त्यो अप्सरा त चाहिएको छैन।
है? तर जे होस्, तपाईँले यो चलचित्र क्षेत्रमा 10 वर्ष बिताइसक्नुभयो।
हजुर,
10 वर्ष बिताइसके पछाडि आज तपाईँ र मेरो गफ भइरहेछ, एक्टर बनेर आउनुभयो, कस्तो फिल गरिरहनु भएको छ?
अब ओरिजिनल नभए नि डुप्लिकेटसँग त रमाइलो लागिरहेको छ, अब के भन्ने।
तर खड्काजी, तपाईँ र ममा एउटा कुरा चाहिँ कमन रहेछ।
हो र? के हाम्रो कपाल?
होइन।
एमबिए?
होइन, हामी दुवैजना भुवनजीको घरको अगाडिको बाटो हिँड्दैनौँ।
त्यो बाटो हिँडेर खासै यो महानायक पथतिर पुगेला जस्तो लागेन मलाई, त्यो भएर।
अहिलेको पुस्ताको बौद्धिक कलाकार भनेको बौद्धिक कलाकार। कफी पनि लिउँ है।
हस् हस्।
तपाईँको म एकदम फलो गरिरहेको हुन्छु कि तपाईँले त्यो इन्टरभ्यूहरू दिनुहुन्छ, जहाँ म त्यो इन्टरभ्यू दिइराखेको हेर्दाखेरि आफूलाई त्यहाँ पाउँछु। तपाईँको त्यो बौद्धिकतामा यो केटो म जस्तै छ है, यो केटोमा म मेरो यङ अवस्था भनौँ न, अब त्यो पाउँछु। हुन त अहिले नै यङ हो म, तर अलिक अगाडिको यङ पाउँछु। अनि यसो मोटिभेसन हेर्छु, फेरि मोटिभेसन हेर्दाखेरि निखिल उप्रेतीजी पाउँछु, अनि फेरि कन्ट्रोभर्सी हेर्छु, भुवन केसीजी पाउँछु।
ए हो।
यो तिनैजनालाई देख्दाखेरि फेरि तपाईँ भर्सटाइल पनि हुनुहुन्छ। त्यो भर्सटाइलिटी चाहिँ कहाँबाट उठाउनुभयो तपाईँले?
अब नयाँ पुस्तालाई अलि अब हुन्छ नि धान्ने मै मात्र हो कि जस्तो लागिरहेछ, त्यही भएर सबैको एउटा एउटा गुण लिएर अगाडि लिएर गइरहेको छ अब।
गजब। मैले तपाईँको फिल्महरू फलो गरिरहेको हुन्छु, प्राय फिल्ममा चाहिँ नि दुई दुईवटा हिरोइन हुन्छन्। तपाईँले दुईवटा हिरोइन चाहिँ किन लिनुहुन्छ? तपाईँको आफ्नो स्टारडममा विश्वास नभएर कि तपाईँले साइन गर्दाखेरि नै यति पैसा साथमा दुईटा हिरोइन भनेर डिमान्ड गर्नुहुन्छ?
मेरो दुईवटा हिरोइन छ र भने एउटा यही फिल्ममा मात्र हो, एक्टरमा हो। योभन्दा अगाडि कुन फिल्ममा छ दुईवटा हिरोइन? कथाको डिमान्ड अनुसार।
त्यो प्रियङ्काजी र जसिताजी भएकोमा पनि दुइटै देख्दै थिएँ।
ए दुईवटा हिरोइन हो। यो एउटा चाहिँ फिल्मको रियल फिल्मको हिरोइन, अर्को चाहिँ रियल लाइफको हिरोइन पनि त हुन्छ नि त, त्यो भए हो, त्यस्तो केही होइन।
रियल लाइफ भन्नाले
I mean फिल्मभित्रको क्यारेक्टरको अब एक्टर बन्दाको र नबन्दाको होइन,
यस्तो केही?
त्यस्तो केही होइन। अब हजुर आफै यत्रो महान एक्टर, महान नायक, हजुरको नि त रियल लाइफको फिल्मभित्रको हिरो भएपछि त दुइटा हिरोइन चाहिहाल्यो नि।
होइन होइन, मैले त त्यो होइन होइन, मैले त्यो हाम्रो प्रकाश ठुलोबुवाको सो हेरेको थिएँ।
ए अँ
मेरो त ठुलो बुवा पर्नुहुन्छ उहाँ, होइन,
हो,
उहाँको सो हेरिरहेको थिएँ। अनि मैले उहाँले भनेको त्यो सुन्दै थिएँ, तपाईँ अहिले त्यो एकदमै दिव्य ज्ञान मात्रै सुन्नुहुन्छ अरे, के हो यो?
अँ अँ यो यस्तो हो, अब मलाई त अब अघि तपाईँले स्क्रिप्टमा बस्नुहुन्छ भने जस्तो म चाहिँ प्याकेजमै डिल गर्छु कि, स्क्रिप्टदेखि रिलिजको दिनसम्मको होल प्याकेजमा डिल गर्छु। अनि अब यो चर्चा परिचर्चा चाहिँ पार्ट अफ जब।
भनेपछि तपाईँले त्यो साइन गर्दाखेरि नै रिलिज डेटसम्म चाहिँ हामी दुईजना प्रेम प्रेमिका हौँ, यसरी नै कन्ट्र्याक्टमै बसौँ, क्यारेक्टरमै बसौँ भनेर बसिरहनुहुन्छ।
क्यारेक्टरमा बसौँ, एक्ज्याक्टली।
पत्रकारहरूले चाहिँ उनीहरूको दुईजनाको चाहिँ चाहिने लभ पर्यो, दुईजना बिना बाँच्नै सक्दैनन् भनेर हानिदिन्छन्।
हो। तर अब तपाईँ आफै पनि एक्टर मान्छे हेर्नु न, यस्तो राम्रो राम्रो हिरोइनहरू छन् होइन, लभ नपरेर के पर्छ त यिनीहरू, अब भन्नु न आफै।
भनेपछि दालमा कुछ त काला हे। तपाईँ भर्सटाइल एक्टर चाहिँ हो, मलाई त्यस्तो लाग्छ कि तपाईँले एक्टिङ राम्रो गर्नुहुन्छ, डान्स त राम्रो छँदै नै छ, रोमान्टिकमा त तपाईँ अब रोमान्सको त यङहरूको त किङ नै भइहाल्नुभयो।
Thank you.
तर एउटा कुरामा म सरप्राइज भएँ, तपाईँले गीत पनि राम्रो गाउनु हुँदो रहेछ।
हजुर, हो र?
हो त, मैले सुनेको थिएँ त्यो गीत, फर्की फर्की हेरेर हिँड्नेले, मुसु मुसु हाँसेर हिँड्नेले, पुजार सार्कीलाई घायल बनाकी छे। तपाईँ पर्खेर बस्ने, उनीहरू फर्की फर्की पनि नहेरिकन हिँडिदिने, त्यो एउटा देखाएको थिएँ मैले कतापट्टि भिडियोतिर
ए अब उहाँलाई फर्किन मन लागेन होला, अब मैले के गर्ने होइन।
है।
दाइ यो मेरो रोस्टिङ मलाई अलिक धेरै भयो, अब एउटा जोक सुनौ हजुरको एउटा।
जोक सुन्ने, अब राजेश दाईको जोक्स भन्ने बित्तिकै त होइन, अब अहिले गुगलदेखि लिएर युट्युबसम्म सँगसँगै केही फुच्चेहरू मेरै क्यारिकेचर गरेर पनि घर पालिरहेको रहेछन्।
हो,
ठिक छ,
म देखिरहेको छु।
एउटा फ्रेस जोक्स।
हजुर।
अहिले माग्ने बुढाले एउटा फिल्म गरेको 60 लाख लिन्छन्। कस्तो लाग्यो जोक्स?
ठिकै होला, महँगो लाग्यो। हो।
तर तपाईँहरूको यो पुस्तामा छ नि, तपाईँहरूको जुन किसिमले यो फाइनेन्सियली बढिरहेछ त्यो गजब चिज हो।
हजुर।
कसैले 40 लाख भन्नुहुन्छ, कसैले 50 लाख भन्नुहुन्छ, कसैले 60 लाख लियो भनेर चाहिँ चाहिने समाचार बनिरहेको हुन्छ।
हजुरको टाइममा कति थियो?
त्यो समयमा सबैभन्दा बढी मैले नै लिन्थेँ। अब त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ अहिले।
है, त्यति बेला हजुरले लिनेले रो पनि आउँथ्यो, अहिले हामीले लिनेले आना आउँदैन, के काम भयो त नि अब?
तर चर्चा त तपाईँहरूको बढी छ नि। तपाईँहरू एउटा कुरा भन्नुहोस् त, निर्माताले आफ्नै मर्जीले दिन्छ कि निर्माताको कन्सर्टमा लगेर बन्दुक राखेर दे मलाई दे, दे मलाई दे भन्नुहुन्छ?
खै अरूले त लेछन् कि लेछैनन्, मैले त त्यति साह्रो खासै पैसामुखी भए पनि छैन, ल्या पनि छैन। ल्या भए त मैले यो अवार्ड जति पनि थियो किनिहाल्थेँ नि, देखिनु भएको छ मैले केही पाएको छैन।
यो त समाचार बन्ने खालको कुरा आयो है। अब प्रेसका साथीहरूले भेट्नुभयो भने प्रदीपले यसो भने राजेश दाईको सामुमा के यिनले अवार्ड किन्न पाएनन् भन्ने आउन सक्छ है।
पैसा नभएर नकिने, म पछि किन्छु, कमाएर किन्छु।
तपाईँको मैले सुनेको छु, तपाईँले अब 40 लाख 50 लाख भनेको थोरै पैसा भयो, बरु 50% सेयरै देश भनेर कहिले गाडी कहिले प्लेनसम्म पनि तपाईँ आँट्दै हुनुहुन्छ अरे।
प्लेन टिकटसम्म चाहिँ दिन्छन्, प्लेनै त।
तपाईँहरूको पुस्ताबाट हामीले धेरै कुरा सिक्नुपर्छ। स्पेसल्ली तपाईँहरू हिसाब किताबमा बडो क्लियर हुनुहुन्छ होइन? केसीजीले 40 लाख लिनुभयो, तपाईँले 50 लाख लिनुभयो, केसीजीले 50 लाख लिनुभयो, तपाईँले जेरीबाट आना लिनुभयो, त्यसको बदलामा केसीजीले लिलिबिलीबाट जसिता लिनुभयो। तपाईँहरूको हिसाब किताब क्लियर भयो कि केही बाँकी छ?
यो बाहिर यस्तो देख्यो भने भित्र हाम्रो एकदम राम्रो अन्डरस्ट्यान्डिङ छ, हाम्रो एकदम हिसाब किताब क्लियर, यो सल्लाहमै हो यो सबै।
हो, त्यो त मैले त्यो प्रेस मिटको बेलामा तपाईँले पर्खिने उहाँले गरेर हिँड्नेबाटै थाहा पाएँ
है, त्यो बेला नदेखा हुन्छ, मेरो हाइट अलि सानो छ, उहाँको हाइट अलि अग्लो छ, यसरी हेर्दा तल तल देखिन्न नि त।
है। तर चलचित्र क्षेत्रमा तपाईँहरूको हाइट राम्रो छ, गजब छ। तपाईँलाई एउटा मलाई सोध्न मन लागिरहेको थियो, तपाईँलाई चाहिँ अहिले युवा पुस्तामा इन्टरनेसनल हिरो भन्दा रहेछन्।
हो र?
तपाईँले विदेशमा रहेका युवा युवतीलाई नेपालमा भित्र्याउनेमा राम्रो योगदान रहेछ तपाईँको। जस्तो कि तपाईँले जसिताजीलाई बेलायतबाट नेपाल भित्र्याउनु भयो है, क्रिस्टिनाजीलाई अमेरिकाबाट भित्र्याउनु भयो, फेरि तपाईँले पुगेन र फेरि अमेरिकाबाट दिव्याजीलाई भित्र्याउनु भयो। अब यही श्रृङ्खला तपाईँको दोहोरिएर जाने हो भने माथि स्वर्गबाट दुई चारवटा अप्सरा पनि बोलाउने हो कि खड्काजी?
त्यो मेरो रोल त होइन यो खास भित्राउनेमा, तर मलाई के लाग्छ भने यसरी हामीले हिरोइनहरू भित्रायौँ भने हिरोइनको पछि पछि अरू युवाहरू चाहिँ पछि पछि लाग्छन्, देशलाई त राम्रै हो नि त, युवा जनशक्ति फिर्ता आएको त। यो मेरो मिसन चाहिँ छ भनौँ न यसमा, देश कल्याणको।
तपाईँहरूको त्यो मलाई अलिक अजिबको लागेको चिज चाहिँ नि, तपाईँ आफै पनि पढेको विद्यार्थी, एमबिए गरेको मान्छे, फिल्मको पोस्टर पनि राम्रो छ, टिजर पनि राम्रो, गीत पनि राम्रो, तर फिल्मको नाममा स्पेलिङ चाहिँ किन मिस्टेक हेर्नु भएन तपाईँले?
यो त अब कि डिरेक्टरको गल्ती हो होइन, डिरेक्टर कति पढे लेखाएको थियो मलाई एक्ज्याक्ट थाहा भएन, कि चाहिँ टौवा हाम्रो डिजाइनर टौवाको गल्ती हो होइन कि
अनि तपाईँहरूको यो एक्टर टेक वान छ भनेको के यो एक टेकमै सक्या हो?
टेक त खाइयो धेरै, तर यो चाहिँ टु पार्ट मुभी हो, त्यही भएर यो फर्स्ट पार्ट हो टेक वान, अनि अब सेकेन्ड पार्ट आउँदैछ। यो नामको सिलसिलामा चाहिँ मिस्टेक हो भने त थाहा भइहाल्छ, तर एकदम क्रिएटिभ एकदमै जिनियस हो भने पनि फिल्महरू बिचमा थाहा हुन्छ।
अच्छा, यो तपाईँहरूको यो मलाई हिजो आज फिल्म इन्डस्ट्रीमा चाहिँ यो अचम्म लाग्ने भन्ने कि इन्ट्रेस्टिङ लाग्ने भन्ने, तपाईँहरू यो फिल्म लेख्दाखेरि नै दुई पार्ट बनाउनु पर्छ भनेर लेख्नुहुन्छ कि एउटा लेख्दा लेख्दै अल्छी लाग्यो भने होइन अब छोडिदिउँ बिचैमा पार्ट 2 आउँछ भनेर त्यसो अलिकति क्यु दिउँ भनेर सोच्नुहुन्छ?
अब ट्रेन्ड अनुसारले चल्न पऱ्यो होइन।
मलाई तपाईँहरूको नयाँ पुस्ता स्पेसली तपाईँको फ्यान देख्दाखेरि चाहिँ बडो खुसी लाग्छ। तपाईँको त पुरा अब ट्याटु हान्ने फ्यानहरू पनि रहेछन् होइन? त्यो कति पैसा लाग्दो रहेछ हानिदिनु न भन्नको लागि?
हुनुहुन्छ। मेरो कुरा छोडौँ, हजुरको पनि त ठुला ठुला फ्यान छन् नि, हजुरकोबाट ट्याटु स्याटु हान्ने त्यस्तो केस भएन?
एकजना भाइलाई भेटेको थिएँ, राजेश दाई मैले हजुरको ट्याटु हान्न लागेको छु भनेर।
ए
अनि पछिबाट आयो, अनि दाई मैले ट्याटु हानेको छु हजुरको फोटो बनाएर भन्यो। अनि छाती खोलेर यसो हेरेको कान मात्रै छ। अनि बाबु के ट्याटु हानेको भनेको, तपाईँको जिउ त पुरै अट्नु पनि पर्यो नि रे। खड्काजी, तपाईँले त्यो निर्माताहरू निर्देशकहरू छान्दाखेरि उहाँहरूको पुरानो चलचित्र पनि हेर्नुहुन्छ कि हेर्नुहुन्न? जस्तो कि अहिले तपाईँको यो एक्टर भन्ने फिल्म जुन छ, यसको निर्माता यो थमन भण्डारीजी हुनुहुन्छ, उहाँले पहिला पण्डित बाजेको लौरी बनाउनु भएको थियो नि, तपाईँलाई थाहा थियो कि झुक्क्याए?
हजुर, मलाई त कबड्डी बनायो भन्थ्यो यार।
ए, तपाईँलाई कबड्डी बनाएको भनेर साइन गराए?
मलाई त कबड्डी भने।
यो भण्डारीहरूको भरै हुँदैन रहेछ। मलाई पनि त्यो एउटा भण्डारीले कपिल शर्माको सोमा गेस्ट आइदिनु पर्यो राजेश दाई भनेर बोलायो। पछि पो थाहा भयो मुर्दारले त्यो कपिल शर्माको कपी पेस्ट गरेर पात सो बनाएको रहेछ। तर खैर केही छैन, यो फिल्म गजब बनाएछ भन्नेमा मलाई अलिकति आशा छ। एउटा कुरा तपाईँ भन्नुहोस् त मलाई, पहिलाको कुरा गर्दाखेरि खड्काजी, जस्तो हाम्रो समयमा चाहिने मैले सिनेमाहरू लगालग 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 गरिरहँदाखेरि निर्माताहरू मेरो घरको गेटमा लाइन हुन्थ्यो। हिजो आज त तपाईँहरूको पुस्ताको कलाकारहरू त निर्माताको घरमै बस्दा रहेछन्।
आफ्नै घरको फिल्म, आफ्नै बुवा आमा प्रड्युसर भएपछि त अब घरमै बस्नु परिहाल्यो। के के हो?
तपाईँको चाहिने मलाई गजब लाग्ने चिज चाहिँ तपाईँले घुमाई फिराई घुमाई फिराई ठ्याक्कै निशाना चाहिँ ठाउँमै लाउनुहुन्छ।
हो है?
यो मानेमा तपाईँ अहिलेको पुस्ताको कर्णवीर हो।
ओहो,
तपाईँले मेरो फिल्म कर्णवीर त हेर्नु भएको छ नि, त्यहाँ मैले चाहिँ आँखै नहेरिकन गरेर हान्दाखेरि निधारको बिचमा गोली लागिरहेको हुन्थ्यो।
हेर। हो,
त्यस्तै तपाईँले पनि घुमिफिरी काहीँ न काहीँबाट हान्दाखेरि ठ्याक्कै ठाउँमा हान्नुहुन्छ। यो मैले सिक्नुपर्ने चिज छ है यो पुस्ताबाट।
रमाइलो होइन?
है?
अडियन्सलाई यसो इन्टरटेनिङ त हुनु पऱ्यो नि। यो हजुरले अब ठ्याक्कै पोइन्टको कुरा गर्छ त भनिहाल्नुभयो, अरू त सबै जोक हो होइन, अब त्यसलाई अडियन्सले पनि मजाकमै लिनुहुन्छ होला। हजुरबाट एउटा एकदम टु the point मलाई पनि एउटा टिप्स चाहिएको छ क्या। यो हजुरको जस्तो यो जर्नी छ एज अ एक्टर करियर होइन, म पनि प्रकाश पुजार गरेर प्रेमगीत गरेर पनि अझै पनि एक्टर आफूले आफूलाई प्रुभ गर्न खोजिरहेको छु। हजुरको मलाई एउटा टिप्स चाहियो क्या, हुन्छ लम्बे रेसको घोडा भन्नेवाला एक्टर चाहिँ कसरी भन्ने हो?
यसमा यस्तो छ, तपाईँले अब धेरै रोमान्टिक चलचित्र पनि गर्नुभयो, सामाजिक कथामा पनि गर्नुभयो, एकदम बेस्ट क्यारेक्टर पनि दिनुभयो।
हो,
अब तपाईँले अलिकति एक्सन चलचित्रमा पनि बल गर्नुहोस्।
एक्सन?
यस।
एक्सन त मैले गरिरहेको छु त, मैले प्रकाश एक्सन फिल्म गरेको त नि।
अरे यार तपाईँ, मैले प्रकाश फिल्म हेरेको छु, त्यहाँ कहाँ एक्सन छ?
ल प्रकाश रिलिज गर्दाखेरि हलसँग म कम जुधेँ त, त्यो एक्सन फिल्मभन्दा कम थियो
यो इन्ट्रेस्टिङ छ। तर मलाई तपाईँहरूको जेनेरेसनमा एक्सनको लहर गजब लागेको छ।
है।
मैले लास्ट टाइम के थियो फिल्मको नाम, पूर्णबहादुरको सारङ्गी भन्ने एक्सन फिल्म हेरेको थिएँ, बडो गजब लाग्यो मलाई त्यो।
पूर्णबहादुरको सारङ्गी त्यो कसरी एक्सन फिल्म भयो?
निर्माताहरूको जुदाई देख्दाखेरि त एक्सन फिल्मभन्दा कम छैन त त्यो।
पछिल्लो पार्ट 2 होइन, सिरियसली मलाई टिप्स चाहियो क्या हजुरको जस्तो करियर लामो बनाउनलाई।
सिरियसली नै भन्नु पऱ्यो भनेदेखि चाहिँ नि, सो तपाईँहरू जस्तो पुस्ताले दुई तिनवटा कुरा ख्याल गर्नुभयो भने तपाईँहरू लङ टर्म जान सक्नुहुन्छ। पहिलो चाहिँ चाहिने तपाईँहरूले फिल्म गर्दै गर्दाखेरि कन्टेन्टमा ध्यान दिनुहोस्, कन्ट्रोभर्सीमा होइन। अनि दोस्रो कुरा, कलाकारले कला देखाउने हो, चर्ती कला होइन।
खै मैले साथीहरूलाई त्यही भन्छु, सुन्दैनन्, अब के भन्ने।
अनि अर्को कुरा चाहिँ मलाई तपाईँलाई भन्ने मन लागेको चाहिँ, मैले एक्टरको टिजर पनि हेरेँ, तपाईँले अलिकति डायलगमा चाहिँ अलिकति वर्कआउट गर्नुपर्ने देख्छु म।
है, अलि भोइस हजुर जस्तो हेभी
भोइस सँगसँगै तपाईँको जस्तो हाम्रो चलचित्रमा जुन किसिमको डायलग हुन्थ्यो नि, जस्तो हरेक इन्ट्रीमा चाहिँ चाहिने दर्शकको सिटी बज्नको लागि त्यो क्यारेक्टरको नाम रिभिल हुन्थ्यो, जस्तो कि उग्रचण्डी भद्रकालीको छोरो मान्छे शङ्कर शङ्कर भने जस्तो।
हे
है तपाईँको जुन छ नि यसमा चाहिँ भरोसा चाहिन्छ, विश्वास चाहिन्छ भन्नेवाला, त्यो मलाई भन्नुहोस् त।
हो, सपना देख्न हैसियत होइन, आत्मविश्वास चाहिन्छ
अनि यसलाई सपना देख्नलाई हैसियत होइन, आत्मविश्वास चाहिन्छ। हे एक्टर हुँ एक्टर, यो वाला आयो भने
होइन?
यो एक्टर हुँ म एक्टर, एकचोटि दिउँ त।
एक्टरमा एक्टर ट्राई गरौँ एकचोटि। ल, सपना देख्न हैसियत होइन, आत्मविश्वास चाहिन्छ। हे एक्टरमा एक्टर हुँदैछ।
बस बडो गजब आयो, वेल डन। तपाईँको यो चाहिरहेको थियो मलाई, होइन?
एक्टरमा एक्टर
तपाईँको त्यो अलिकति भोइसमा पनि अलिकति वर्कआउट गर्नुपर्ने देखियो होइन?
हो,
सपना देख्नलाई आत्मविश्वास छैन, के के भन्नुभयो?
एक्टरमा एक्टर है।
एक्टर हुँ म एक्टर, यति आयो। अनि अर्को तपाईँलाई मैले दिनै पर्ने टिप्स भनेको चाहिँ तपाईँको डान्स मलाई मजा लागिरहेको छ नि, त्यो धेरै राम्रो नाच्नुभयो तपाईँले।
मलाई पनि डान्सले
तपाईँले त्यो गीत, तपाईँ लामो समयसम्म चलचित्र क्षेत्रमा रहन चाहनुहुन्छ भने गीतमा धेरै तपाईँले मुभहरू यताउति देखाएर उल्टी सुल्टी हानिरहन आवश्यकै छैन।
हजुर
त्यसरी गऱ्यो भने थाकिन्छ होइन, तपाईँ कहाँ टिकिन्छ त्यो त्यत्रो लामो समयसम्म एउटै गीतमा 2-3 दिन लगाएर अब त्यो मुभहरू सबै एउटै गीतमा देखाइदिएर त्यसरी लामो समय जान्न।
लामो समय टिकिन्न।
राजेश दाईको हेर्नु भएको छैन, धेरै दुःख नदिने शरीरलाई, नभएदेखि राजेश दाईले एउटै सेड्युलमा 3-3वटा फिल्म कसरी गर्नुहुन्थ्यो? एकदम सिम्पल डान्स, जुनसुकै गीत आओस् चट्ट जाने, सिम्पली कोरियोग्राफरले सिकाउँछ आफ्नो सुरले, आफ्नो सुर नछोड्ने, चट्ट चट्ट स्मुथ स्मुथ, शरीरलाई दुःख नहोस्, नथाक्ने।
हल्का हल्का आनन्द आनन्द, लामो जानलाई नथाक्ने
तपाईँको यो पेटदेखि लिएर खुट्टासम्म मान्छेलाई त्यो प्रेसरै नपरोस्, ताकि लङ टर्मसम्म डान्स गरिराख्न सकियोस्।
नपरोस्। यो चाहिँ एकदम काम लाग्ने टिप्स आयो मलाई। ल, यो चाहिँ एकदम काम लाग्ने,
तपाईँले यसरी नै अब यो एकदमै त्यो ब्रेक डान्स स्रेक डान्सहरू यताउति त्यो मोटरसाइकलमा भनेर बुरुक बुरुक उफ्रिने डान्स गर्नुभयो भने तपाईँ 3 वर्षमा थाकेर घुँडा कटकट खाने, जिउ भत भत पोल्ने, गानो गोला ग्यास्ट्रिकले सताउन सक्छ।
थाकिन्छ।
त्यही भएर एकदम स्मुथले, आनन्दले, बिस्तारै कोरियोग्राफरले भन्दै गर्छ, आफ्नो सुर नछोड्ने, सट्ट घुम्ने, सट्ट फर्किने, यो एकदम ख्याल गर्नु होला।
यस्तो यस्तो, यो एकदम काम लाग्ने चिज आयो यो।
एनिवे, ल प्रदीपजी, भेट भयो, कुराकानी भयो, खुसी लाग्यो, नयाँ पुस्तासँग अनुभव सेयर गर्न पाइयो, केही कुरा सिक्न पनि पाइयो।
हजुर,
अब यसका साथै अब यो एक्टरको ट्रेनिङ क्लास टेक 1 यही समाप्त हुन्छ। अनि अर्को एउटा कुरा भन्नै पर्ने कुरा चाहिँ नि, अब यो ट्रेनिङ क्लास त मैले तपाईँलाई लिइदिइहालेँ, अब यसको पेमेन्ट चाहिँ प्रोड्युसरले गर्ने हो कि तपाईँ आफैले गर्नुहुन्छ?
अब नयाँ पुस्ताबाट मैले पनि धेरै सिक्न पाएँ आज होइन। यही हिसाबले अलि लङ लास्ट जानको लागि चाहिँ एकदमै ज्ञानवर्धक कुराहरू सुन्न पाएकोमा आधी फिल्मको प्रचारले तिर्छ, आधी म पर्सनली तिर्छु यो फी चाहिँ होइन।
ठिक छ, त्यसो भए तपाईँले एउटा घर बेच्नुहुने भयो।
ठिकै छ।
अनि अर्को कुरा, तपाईँले चाहिने यदि तपाईँलाई फिस तिर्न मन छैन भने अर्को एउटा अप्सन पनि छ।
हजुर,
त्यो सुमन कार्की भन्ने एउटा फुच्चे छ नि, त्यो मेरो क्यारिकेचर गर्दै हिँड्दो रहेछ, मिल्नु ओर्नु केही छैन, त्यसलाई बरु त्यो एक्टर टेक टूतिर यसो मिलाएर लिइदिनु भयो भने म फिस कम गरिदिउँला।
हाल्ने मैले बुझिरहेको छु, एकदम बुझिरहेको छु। यो सुमनलाई हाल्ने रिस्क लिने भन्दा बरु फिस कुन चाहियो, टिलापिया चाहियो कि कार्प चाहियो कि के भन्छ अर्को त्यो ट्राउट चाहियो कि, म त्यही फिस तिर्छु बरु। सुमनलाई फिल्म खेलाउनु रिस्क लिन्न म।
त्यही भएर डाइरेक्टरहरू अहिले नजिकै पर्दैनन् त्यसको बिचरा। खैर, तपाईँको चलचित्रले व्यापक गरोस्, अब बबाल होस्, शुभकामना। माघ 16 गतेबाट चलचित्रमा हलमा आउँदैछ, अल नेपाल, इन्टरनेसनल सबैतिर होइन, वर्ल्ड वाइड।
माघ 16 गते वर्ल्ड वाइड माघ 16 गते। अरू चिजको चाहिँ भए पनि नभए नि हजुर अरू फिल्मको प्रिमियरमा गए जस्तो यसको आधी घन्टामा निक्लिनु पर्ने समस्या चाहिँ आउँदैन होइन।
बस मेरो शुभेच्छा त्यही छ कि
यो फिल्म हेरिसकेपछि अझै आधी घन्टा हलमा बसेर यसको क्लाइम्याक्समा के भयो यार भनेर सोच्न पर्ने बाध्य बनाउने फिल्म चाहिँ छ। त्यही भएर एक्टर टेक 1 हजुरलाई प्रिमियरको इन्भिटेसन, हजुर सबैलाई माघ 16 गते फिल्म रिलिजको इन्भिटेसन
बस बस, thank you very much, all the best.
है।
अनि
ल अब भन्नुहोस्, ओरिजिनल राजेश दाईलाई कता हाल्नुभयो?
हजुर।
मैले अघिदेखि थाहा पाइसकेको छु ओरिजिनल राजेश दाई आउने कति बजी हो त्यो चाहिँ भन्नुहोस्। यहाँ म त एकछिन टाइम पास गरेर तपाईँसित।
होइन, म त यहाँनिर के अरे आइरहेको थिएँ अनि राजेश दाई आउन हो
मैले देखिरहेको तपाईँ भैँ पुसिरहनु भएको थियो यहाँनिर, यो पुस्दा पुस्दै राजेश दाईको ज्याकेट भेटाएर लगायो होला होइन?
होइन होइन, त्यहाँ म आइरहेको थिएँ, आएको बेलामा त्यहाँनिर होइन सुन्नु न, कि सुटिङ छ भने, अनि सुटिङ छ भनेपछि अब राजेश दाई एकछिन आउनु टाइम लाग्छ भने साथीहरू।
फोन लाउनु राजेश दाईलाई छिटो। राजेश दाई त 2 बजे आउनुहुन्छ भन्ने सुने हो सधैँ यहाँ त।
अनि त्यस पछाडि अब एकछिन छिरेर यसो र प्रदीप सरलाई अल्मलाउँदै गर न भन्ने गाले म छिर्यायो।
हो ए
केही अब यो गल्ती सल्ती भएछ भने एडिट गरेर काटेर हालिदिनु है। यो नाकसाकमा पनि के के लगाइदिएँ मलाई, सरी प्रदीप सर केही मिस्टेक भएको छ भने केही काट्नु ओर्नु पर्ने छ भनेदेखि काटौँला।
ल ल एकदम दामी, thank you. हुन्छ, अब केकै काटौँला एकैचोटि, केक काटौँला अब।
51 दिनको केक काटौँला। साथी त्यो राजेश दाई आउँदै हुनुहुन्छ ल, म निस्किहालेँ।
ल ल, यो ज्याकेट चाहिँ छोडिदिनु राजेश दाईको, यो ज्याकेट चाहिँ छोडिदिनु राजेश दाईको।
हस् हजुर, यसैले त गरी खान पाएको छु, यहीँ छोड्यो भने त के गर्ने मैले। हस् हस् हस्।
ल thank you.